श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज पनि म 2082 साल कर्कट राशिका लागि जस्ताका तस्तै राहु र केतुको परिवर्तन हुँदै गर्दा, राहु र केतुको गोचरले गर्दा कर्कट राशिका लागि कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, पोलिटिसियन लिएर सफलता असफलता, दुर्भाग्य र सौभाग्य के कस्तो छ, राहु केतुले तपाईको जीवनमा के कस्तो प्रभाव पार्दैछ, यो समग्रमा सम्पूर्ण जानकारीहरू जस्ताका तस्तै लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण गुरुवर्ग, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईहरूलाई नयाँ सालको हार्दिक हार्दिक शुभकामना फेरि पनि टक्राउन चाहन्छु म। र आज राहुको प्रभाव र केतुको प्रभाव कर्कट राशिलाई 2082 साल कस्तो छ यसका बारेमा चर्चा गर्नेछौँ। राहु केतु भानुसर नामको राक्षस ग्रह हो र यो जुन ग्रहसँग बस्छ त्यस्तै फलको प्राप्ति गराउँछ। वृष राशि र मिथुन राशिमा राहु उच्च हुने गर्छ भने वृश्चिक राशि र धनु राशिमा नीच अवस्थाको रहने गर्दछ। र राहु ले रातारात करोडपति पनि बनाउन सक्छ, रातारात कङ्गाल पनि बनाउन सक्छ। राहुले विभिन्न ग्रहण दोष गराएर पितृदोष, मातृ ऋण, पितृ ऋण आदि पनि गराउन सक्छ। र राहुलाई अशुभ पनि मानिन्छ, शुभ पनि मानिन्छ, तर कसैको कुण्डली अनुसारको फरक हुन सक्छ। म जस्ताका तस्तै आज यो महत्त्वपूर्ण भविष्यवाणी राहु र केतुको प्रभाव विशेष गरेर कर्कट राशिलाई कस्तो रहन्छ यसका बारेमा चर्चा गर्दैछु। यहाँहरूलाई नयाँ सालको दुर्गा माता भवानीले सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा हरेक कुराहरू पूर्ण होस् भनेर भगवानसँग प्रार्थना गर्दैछु। र कर्कट राशि आउनुहोस्, अब ढिलो नगरिकन जस्ताका तस्तै भविष्यवाणी मैले तपाईँका बिचमा राखेको छु। त्यो कारणले गर्दा कर्कट राशिको व्यक्ति यदि हेर्दै हुनुहुन्छ भने सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मैले हरेक चिजहरूको ग्रहको बारेमा, तपाईँको शनिको बारेमा राखेको छु, अब गुरुको बारेमा राख्दैछु। हजुरहरूलाई मैले राहु र केतुको बारेमा राखेँ, 2082 सालको विभिन्न राशिको बारेमा राखेको छु। अब अङ्क अनुसार 2082 साल फेरि लिएर आउँदैछु। मैले प्रत्येक क्षेत्रको नामको अक्षरबाट लिएर आउनेछु। जति पनि हेर्दै हुनुहुन्छ हामीलाई समग्रमा यो भिडियो हामीले तपाईँले अन्य युट्युब च्यानलमा भन्दा हाम्रो युट्युब च्यानल मार्फत तपाईँले धेरै कुराहरू जानकारी लिन पाउनुहुनेछ। तन्त्र, मन्त्र, यन्त्र, वास्तुसँग सम्बन्धित तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि तपाईँले विदेशबाट स्वदेशबाट प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। र आउनुहोस् कर्कट राशि। कर्कट राशिका व्यक्तित्वहरूका लागि 2082 साल राहु र केतुले चाहिँ लामो समयपछि 18 महिनापछि राहु तपाईँको कुम्भ राशिमा, केतु तपाईँको कन्या सिंह राशिमा प्रवेश गर्दैछ। यो बेला 2082 साल अब जेठ महिनाको 4 गतेबाट राहु तपाईँको लागि विशेष रूपमा हेर्ने हो भने अब विशेष यसले चाहिँ आठौँ घरमा दृष्टि रहेको छ, द्वितीय भावमा प्रवेश गर्नेछ। यसले अबको समय अष्टम घरमा प्रवेश गर्नेछ राहु र तपाईँको द्वितीय भावमा दृष्टि रहनेछ, जसका कारणले यो अनुकूल त्यति नहुन सक्छ। राहु तपाईँको लागि अलिकति हानिकारक हुन सक्छ कर्कट राशिका व्यक्तिहरूलाई। तपाईँको 2.5 दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ, प्राप्त गरे पनि राहुको प्रभाव यस राशिका व्यक्तिहरूलाई त्यति शुभ, कर्कट राशिका व्यक्तिहरूलाई त्यति सोचे जस्तो त्यस्तो शुभ फलको प्राप्ति हुन अलिकति कठिन हुन सक्छ, जसका कारणले गर्दा तपाईँको जीवनमा राम्रो परिणाम पनि हुन सक्छ। अचानक गुप्त धन, लटरी, सट्टापट्टा, चल अचल सम्पत्तिको वृद्धि पनि गराउन सक्छ, वहीँ तपाईँलाई कष्ट पनि दिन सक्छ। पिसाब, पायल्स, गुदासँग सम्बन्धित, स्टोन पर्नेसँग सम्बन्धित धेरै कुराहरू यसले गराउन सक्छ। अचानक राम्रो परिणाम पनि दिन सक्छ। फेरि रातारात तपाईँलाई करोडपति पनि बनाउन सक्छ। तपाईँको कुण्डलीको अनुसार ग्रहको फल हुन सक्छ। तपाईँले त्यस कारणले एकचोटि आफ्नो कुण्डली पनि हेर्नुहोला। साथमा चाहिँ तपाईँको परिस्थिति मूल्याङ्कन, ध्यान केन्द्रित, तपाईँको राहुको उपस्थित तपाईँलाई केही स्वास्थ्यमा समस्या भने उतार चढावहरू भइरहन सक्छन्। त्यस कारणले खानपिनदेखि लिएर तपाईँको योगा, साधना, मेडिटेसन र वाणीको विशेष ध्यान, रातिको समयमा कुल्ला गर्ने ध्यान दिने, कुनै प्रकारको सङ्क्रमण, रोग, स्वास्थ्यमा समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यसैले यो समयमा कुनै न कुनै ठुलो रोगको शिकार हुनुबाट जोगिनका लागि फिजिकली एक्टिभिटी तपाईँको लागि योगा, साधना, फिजिकल वर्क तपाईँको लागि त्यो महत्त्वपूर्ण छ भनेर देखिन्छ। त्यसबाट बच्नको लागि अनुभवी डाक्टरको सल्लाह सुझाव लिनु पर्यो। यस उपस्थित तपाईँको राहुले सासू ससुरा पक्षबाट तपाईँको लागि केही हस्तक्षेप हुन सक्ने, बिना कारण मनमुटाव हुन सक्ने, कुनै पनि दिदीबहिनी होस् या दाजुभाइ होस्, उहाँहरूको लागि आफ्नो यस समयमा अलिकति सक्रियता रहनुपर्ने स्थिति बढी देखिएको छ र जोगिनु पनि पर्छ। तपाईँको यसो भावमा तपाईँको यसो राहुले तपाईँलाई सेयर बजारमा लगानी गर्दाखेरि विशेष वा तपाईँको स्टक मार्केटसँग सम्बन्धित विशेष ध्यान पुर्याउनु पर्ने योगहरू देखिएका छन्। यो बेलामा तपाईँ आत्तिएर हतारिएर कुनै पनि प्रकारको त नोक्सानी भोग्नु नपरोस्। त्यस कारणले गर्दा यो राहु केतु तपाईँको लागि त्यति शुभ छैन। प्रत्यक्ष रूपमा यसले अप्रत्याशित र प्रत्यक्ष र अप्रत्याशित आर्थिक लाभ पनि तपाईँलाई दिन सक्छ, तपाईँलाई करोडपति पनि रातारात बनाउन सक्छ। त्यस कारणले गर्दा एकपटक राम्रो योग्य गुरु ज्योतिषहरूको सल्लाह सुझाव पनि लिनुहोला। घरमा रुद्र अभिषेक, भगवान शिवको प्रार्थना, आराधना, मन्त्र जप आदि गर्दै गर्दै अगाडि बढ्नुहोला। अप्रत्याशित स्रोत साधनबाट कहीँ न कहीँबाट ठुलो धन सम्पत्ति प्राप्ति गर्ने योगहरू राहुले र केतुले बनाउँदैछ तपाईँलाई। यसको उत्तराधिकारीमा तपाईँको भाग्य, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति अप्रत्याशित स्रोत साधनबाट पैसा कमाउने अवसरहरूको वृद्धि गरिदिन सक्छ राहुले, जसले गर्दाखेरि कर्कट राशिका व्यक्तिलाई धार्मिक कर्तव्यबाट विचलित हुन सक्छ। धर्म परिवर्तन, धर्ममा आस्था नहुने, तपाईँको लागि हेट यो धर्म पनि यस्तो हो भन्ने कुराहरू हिन्दू धर्ममा तपाईँको लागि विचलित बनाउन सक्ने त्यो पूर्ण रूपमा देखिएको छ। यस कारणले गर्दा श्रद्धालु भक्तजनहरू धार्मिक कर्तव्यबाट विचलित नहुनुहोला र ध्यान, बुद्धि, विद्याको प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। राहु कर्कट राशिका व्यक्तिलाई यो शनिको राशिमा राहुको प्रभाव तपाईँको यो कर्कट राशिका व्यक्तिलाई नकारात्मक प्रभावको सामना चाहिँ गर्नै पर्ने स्थिति नआउला भन्न सकिँदैन र सम्भावना छ तपाईँमा दुर्भाग्यपूर्णता या कुनै भेटघाट पनि व्यक्तित्वहरूसँग बढ्न सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कार्यस्थल तनावका स्थितिहरू सिर्जना भइसक्न सक्छन्। सहकर्मीहरू बीच मतभेद हुन सक्ने, साधना, योगा, व्यायाम, बढ्दो प्रतिस्पर्धाका कारणले पनि तपाईँको लागि विभिन्न परिस्थितिहरू देखिरहेका छन्, जसका कारणले गर्दा कार्यस्थलको तनावहरू, सहकर्मीहरूसँगको तनावहरू आदि हुन सक्ने योगहरू धेरै देखिएका छन्। यस कारणले गर्दाखेरि बीचमा मतभेद हुन सक्छ। व्यायाम, योगा, साधना, बढ्दो प्रतिस्पर्धीका क्षेत्रहरूमा, व्यावसायिक क्षेत्रमा तपाईँलाई अवरोधहरू आउन सक्छन्। विद्यार्थीहरूका लागि मानसिक रूपमा अशान्त रहने प्रभाव बनाएको छ। त्यसकारणले पढाइ लेखाइमा पनि विचलित हुनुबाट जोगिनु पर्यो। विवाहित जीवनमा जीवनसाथीसँगको चिसोपनहरू, मतभेदहरू, स्वास्थ्य समस्याहरू, घर परिवारमा तनावहरू, आफन्तबाट टाढा जानुपर्ने, आफन्तबाट छुट्टिनुपर्ने, राहुलले अनेक प्रकारको नाटक र नाटकीयता रच्न सक्छ। त्यस कारणले गर्दा तपाईँका कई परिस्थितिहरू परिवर्तन हुन सक्छन् र आफन्तबाट धनको कारोबारमा फसिन सक्छ, मानसिक तनाव हुन सक्छ। त्यो कारणले गर्दा धेरै कुरालाई विचार गर्नुपर्ने योगहरू रहेका छन्। 2082 साल अब अर्को तपाईँको केतुको प्रभाव कर्कट राशिका व्यक्तिहरूलाई केतुको प्रभावले पनि यो तपाईँको लागि दोस्रो भावमा प्रवेश गर्नेछ। केतु अब पनि भानुसर नामकै राक्षस, जहिले पनि राहु र केतु आमुन्य सामुन्य रहने गर्छन्। त्यसका कारणले गर्दा केतुको यो गोचर पनि तपाईँको लागि दोस्रो घरमा प्रवेश भएर अष्टम भावमा सातौँ दृष्टि छ। पैसा, बोली, वाणी, तपाईँको यो केतुको गोचर जीवनमा अनेक प्रकारका पहाडहरू, उतार चढावहरू, तनावका स्थितिहरू, परिवारमा दाँतको घाँटीको समस्याहरू, टन्सिलहरू, मुखमा गनाउने, छालाको समस्याहरू, सास गनाउने समस्याहरू, अनेक प्रकारको त्यो नकारात्मक प्रभावको व्याख्या गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले व्यक्तिगत जीवनमा भर नपर्नुहोला, अगाडि बढ्नुपर्ने हुन्छ। केही निर्णय शक्तिमा परिवर्तन हुन सक्छ, मानसिक केही आक्रोशहरूको योगहरू रहन सक्छ। त्यस कारणले गर्दाखेरि विचार गर्नुपर्नेछ। आफ्नो परिवारबाट तपाईँको विश्वास या वरपरका मानिसहरूसँगको प्रतिकूल या तपाईँको पैसासँग सम्बन्धित प्रयासहरू तपाईँका लागि केही अप्ठ्यारा हुन सक्छन्। पैसा फस्न सक्ने, डुब्न सक्ने, आफन्तबाट शत्रुता हुन सक्ने, आफन्तबाट तपाईँको लागि तपाईँलाई राम्रो सम्बन्ध पनि बिग्रन सक्ने, विभिन्न खराब स्थितिहरू, खराब व्यक्तिहरू तपाईँका जीवनमा जोडिन सक्छन्, नकारात्मक सोच विचारका व्यक्तिहरू जोडिन सक्छन्। घर परिवारमा कसैको तपाईँको जुठो पर्न सक्ने सम्भावना छ, कोहीलाई अत्यन्त कष्ट हुन सक्छ, कोही जान सक्छ, नराम्रो समाचार सुन्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। यो बेला धेरै कुराहरूको ध्यान केन्द्रित गर्नुपर्छ। मुखमा अल्सर, दाँतका समस्या, बिना कारण दाँत दुख्ने, आँखाको समस्या, चोटपटक दुर्घटना, स्वास्थ्य समस्याहरू, छाला, पिसाब, पित्त, पत्थरी, अनेक प्रकारको योगहरू देखिएका छन्, जसका कारणले भगवान श्री गणेशको निरन्तर ध्यान साधना चाहिँ गर्नै पर्ने हुन सक्छ। किन भन्दाखेरि यो बेला तपाईँको केतुको प्रभाव दोस्रो घरमा छ। दोस्रो घरमा रहँदाखेरि धेरै स्थितिहरू परिवर्तन हुन सक्छन्। बोलीमा पनि विचार गर्नु पर्यो, बोल्दाखेरि ध्यान दिनु पर्यो, आफ्ना कर्तव्यहरू आफै पूर्ण गर्नु पर्यो, अरूलाई भन्नु भएन, अरूलाई सुनाउनु भएन। छैटौँ, आठौँ, दसौँ घरमा यसको बोली प्रभावहरू तपाईँको अदालती मुद्दा मामिलाबाट टाढा रहनु पर्यो, लडाइँ झगडाबाट, स्वास्थ्यको विषयबाट विचार गर्नुपर्ने। यो समयमा तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, केतुको प्रभाव गोचर विभिन्न परिवर्तन सङ्केतहरू देखिएका छन्। यस कारणले गर्दाखेरि त्यति राम्रो समय छैन र राहु केतु दुवै तपाईँका लागि राम्रो र नराम्रो दुवै प्रतिफल दिन सक्ने भएका कारणले गर्दा यो जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ हरेक चिजहरूमा होसियारी अपनाउनु पर्छ। तपाईँले विधि विधान साधना या कुनै योग्य गुरुजनहरूको सल्लाह सुझावद्वारा एकचोटि राम्रोसँग आफ्नो कुण्डली देखाउनु होला। राहु केतुको केही गर्नु परे तपाईँको लागि 2082 सालमा तुरन्त गराउनु होला। अब 2.5 दशाबाट मुक्ति प्राप्त गर्दै हुनुहुन्छ। तपाईँले पिपलको रुखमुनि गएर तोरीको तेलको दियोहरू बालिदिनुहोस् र ओम केम केतवे नमः, ओम राम रावे नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोस्। त्यहीसँग सम्बन्धित दान पुण्यहरू गर्नुहोस्। राम्रो प्रतिफल परिणामहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ, नत्र अनेक प्रकारका कष्टहरू, व्याधिहरू, बाधाहरू, समस्याहरू हजुरलाई आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हजुरहरूले होसियार भएर अगाडि बढ्नै पर्ने स्थितिहरू धेरै देखिएका छन्। र ओम नमः शिवाय, राधे राधे। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छन् भने सोध्न चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा तपाईँले स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हरि ओम महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।